तुलसालाई लिन जाँदैछु है त। आइपुग्न लाग्नुभयो, मलाई अघि कलमा कल गर्दै हुनुहुन्थ्यो, बाटोमा पुगेँ भनेर है। हेर्नु है त अहिले एकछिनपछि। Welcome to Mona Ghimire YouTube च्यानलमा। आज मसँग तुलसा बहिनी आउनुभएको छ काभ्रेदेखि। हिजो उहाँसँग मेरो टिकटकमा चाहिँ गेस्टमा कुराकानी भएको थियो, त्यही भएर तुलसा बहिनीको मैले भिडियोहरू पनि हेरिरहन्थेँ र आज उहाँसँग भेट्न पाउँदा मलाई धेरै खुसी लागेको छ। धन्यवाद तुलसा बहिनी, के छ हालखबर?
ठिकै छ, हजुरको के छ?
मेरो त सबै ठिकै छ। तपाईँ त्यति टाढादेखि भेट्न आउनुभएको छ मलाई, अनि तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त एकदम रमाइलो लाग्छ, म साथीहरूलाई भेट्न पाउँदा एकदम खुसी लाग्छ होइन। अब हुन्छ नि, उहाँहरूबाट अब हामीले पनि केही कुराहरू सिकिन्छ र आफूले पनि जानेको कुराहरू सिकाउनु पाइन्छ। त्यही भएर नि मलाई एकदम भेट्न मन लागेर अनि मैले चाहिँ भाइलाई साथी लिएर भेट्न आएको।
एकदम खुसी लाग्यो तपाईँ देखेर। म चाहिँ एकदम के अरे कस्तो छु भने तपाईँसँग म इम्प्रेस छु। तपाईँले पढ्नु भएछ, तपाईँले त्यो मलाई धेरै कुरा के लाग्छ भने जुत्ताको तुनाहरू चाहिँ अरूलाई यस्तो गरेर दिनुहुन्थ्यो कि होइन, बाँध्नलाई दिनुहुन्थ्यो। मलाई त्यो चाहिँ कस्तो लाग्थ्यो भने ओहो त्यस्तो गरेर नि कलेज ड्रेस लाएर कलेज पढ्न जाँदो रहेछ बहिनी होइन।
हजुर,
त्यही पनि तिमीसँग म त्यही भएर इम्प्रेस भएर नि मैले तिम्रो भिडियोहरू हेरिरहन्थेँ क्या। आज तिमी मलाई भेट्न आयो है दिदी, अब यस्तो के अरे एसियाको होचो महिला भनेर तिमी मलाई भेट्न आयो, म एकदम खुसी छु।
मलाई पनि त्यस्तै खुसी लागेको छ एकदमै। तपाईँहरूको भिडियो हेरिरहन्थेँ मैले पनि, डान्सहरू गरिरहनु भएको हुन्थ्यो, अनि त्यो भएर कहिले भेट होला जस्तो लाग्थ्यो क्या। अनि आज चाहिँ भेट्न पाइयो, एकदम खुसी लागेको छ।
अनि तपाईँले आफ्नो अध्ययन चाहिँ कहाँसम्म पुऱ्याउनु भएको छ?
अहिले म ब्याचलर लास्ट इयर हो, अब एक वर्ष जति सकाउनु।
ए कहाँ पढ्नुहुन्छ? काभ्रेमै पढ्नुहुन्छ कि?
हजुर, काभ्रेमै हो।
जे होस् यो हात यस्तो छ, म यस्तो छु भनेर कहिले पनि नसोच्नु होइन।
त्यस्तो त सोचिँदैन।
गुड, एकदम राम्रो। त्यस्तो सोचेर हिँड्ने पनि होइन होइन, पनि गर्ने होइन। त्यसले गर्दाखेरि आफू सक्षम हुन सक्नुपर्छ र आफू खुसी हुन सक्नुपर्छ है। मलाई चाहिँ त्यस्तो लाग्छ क्या भन त।
एकदमै हो नि, हामीले दुःख अरूलाई देखाउनु हुँदैन, किनकि बिचरा भनेर पछाडि कुरा काट्ने पनि त्यही नै हुन्छ। त्यही भएर मलाई यस्तो मन पर्दैन कि म यस्तो छु भन्ने फिल पनि हुँदैन। अब मलाई भाइहरूले पनि त्यस्तो फ्यामिलीबाट पनि त्यो तर यस्तो छस् भन्ने यस्तो गराउनुहुन्न, त्यही भएर मलाई म अपाङ्ग हो जस्तो लाग्दैन क्या।
गुड, सेम उसको र मेरो नेचर, उसको र मेरो त्यो भाइब्सहरू मिल्दो रहेछ कति कुराहरूमा। म पनि त्यस्तै हो, सबै ठाउँमा म जाँदाखेरि म आफूले आफूलाई म अरू जस्तै ठान्छु क्या, एबल जस्तै ठान्छु होइन। जाँदाखेरि म काम गर्न मात्रै सक्दिनँ होइन, भित्र रुममा काम गर्न सक्दिनँ, किचनमा काम गर्न सक्दिनँ भनेर मात्रै हो। तर म बाहिर हिँडेपछि सबै म अरू जस्तै हो भनेर सोच्छु क्या आफूलाई।
मेरो पनि साथीहरू सबै अब साङ्ग नै हुनुहुन्छ नि त, अनि के हो, त्यही भएर मलाई त्यस्तो लाग्दैन। म हिँड्दाखेरि पनि साथीहरूसँग हिँड्छु, म त काहीँ पनि त्यस्तो फिल हुँदैन। अनि कहिले घरमा त अब एक्लै हुँदा कोही नहुँदा चाहिँ कहिले काहीँ चाहिँ अब वासरुमहरू जानु सक्दैन भने मात्र हो, नत्र भने त्यो पनि बिस्तारै ट्राई चाहिँ गर्नुपर्छ आफैले, सकिन्छ सबै।
अनि मेरो युट्युब च्यानलमा मेरो म्युजिक भिडियो आएको छ, हेऱ्यो?
हेरेको मैले।
हेऱ्यो? धन्यवाद। सुजन म्युजिकबाट मैले एउटा तिजको गाना खेलेको छु यो वर्षको, 3 वर्षपछि मैले चाहिँ यो गीत खेलेको। सबैजनाले हेरिदिनु भयो होला जस्तो लाग्छ होइन। फेरि पनि नहेर्नु भएको जतिले सबैले युट्युब च्यानल सुजन म्युजिकबाट हेरिदिनु होला। र यो आगामी भदौ 3 गते मेरो प्रोग्राम आउँदैछ, जोरपाटीमा हुँदैछ, सबैजनाले त्यो पनि हेरिदिनु होला है। ल अरू के भन्नु छ तुलसा बहिनी लास्टमा आफ्नो मनमा लागेको कुरा भनिदिनुहोस्।
नै छैन त्यस्तो होइन। अब जति पनि हामी जस्तो व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ निराश हुने होइन, आफ्नो खुट्टामा आफै उभिनुपर्छ, परजीवी पनि हुनु हुँदैन भन्न चाहन्छु। कहिले पनि दुःख पीडा सब मान्छेलाई पर्छ, तर एकदमै पिरहरू मान्नु हुँदैन। पिर मानेर हाम्रो गुमेको चिजहरू फर्केर आउँदैन।
जे छ त्यसमै खुसी हुन सिक्नुपर्छ।
धन्यवाद यहाँसम्म आइदिनु भयो। Bye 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 bye.
Bye bye.
उहाँ हुनुहुन्छ तुलसा बहिनीको भाइ हुनुहुन्छ, उहाँ पनि सँगै आउनुभएको हो। उहाँ देखाएँ।